दर्शक महानुभावहरू नमस्कार। यति बेला म इलाका प्रहरी कार्यालय दुल्लुमा छु। दुल्लुमा यति बेला विभिन्न ठाउँ बजार क्षेत्रबाट छापा मारेर प्रहरीले बरामद गरेको घरेलु मदिरालाई यति बेला नष्ट गर्ने काम भइरहेको छ। इलाका प्रहरी कार्यालयले समाजमा शान्ति सुरक्षा कायम गर्नको लागि र विभिन्न हुने यो मदिराको कारण हुने विभिन्न आपराधिक क्रियाकलापको यति बेला कडा निगरानी गरिरहेको छ र बेला बेलामा मदिरा बरामद गर्ने, अब यो चाहिँ कच्चा मदिरा बनाउन प्रयोग गर्ने कच्चा पदार्थदेखि लिएर तयारी मदिरा पनि रहेको छ।
आपराधिक घटना।
करिब करिब 100 लिटरभन्दा बढी छ। यो चाहिँ बेला बेलामा आज पनि हामीले नष्ट गरेको यहाँ देखाइरहेका छौँ। इलाका प्रहरी कार्यालय दुल्लुले यसअघि पनि यस क्षेत्रका विभिन्न बजार एरियाबाट यस्ता घरेलु मदिराहरू बरामद र नष्ट गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ। एकदम कच्चा पदार्थहरू हेर्नुहोस्, यो त ठुलो परिमाणको यहाँको भजनिया पोखरी, त्यसै गरेर घियातिन्दु क्षेत्रबाट, शान्ति बजार क्षेत्रबाट, दुल्लु पटाङ्गिनी क्षेत्रबाट धेरै ठाउँबाट यो बरामद गरेको छ। हजुर, खास गरेर जनप्रतिनिधि पनि हुन्छ, म उहाँलाई केही कुराहरू सोध्न चाहन्छु। खास यो प्रहरीले जुन यो अभियान सञ्चालन गरेको छ, यसमा तपाईँले पनि साथ दिइरहनु भएको छ बेला बेला, के भन्न चाहनुहुन्छ यहाँले चाहिँ?
यो नष्ट गर्ने, यो समाजमा चाहिने यो विकृति फैलिया हुनाले नष्ट गरेको एकदम राम्रो छ।
अवैध घरेलु मदिरा बिक्री वितरण जुन उत्पादन गर्ने जुन छ नि, अब यो यति बेला मात्रै नभएर चाडपर्वको बेलामा पनि इलाका प्रहरी कार्यालय दुल्लुले एउटा अभियानको रूपमा सञ्चालन गरेको छ। त्यसमा तपाईँ पनि बेला बेलामा चाहिँ संलग्न हुनुहुन्छ, तपाईँले पनि साथ दिइरहनु भएको छ। अब यो आगामी दिनमा यस्ता किसिमका क्रियाकलाप नहुनुको लागि के सल्लाह दिनुहुन्छ?
यसको लागि अब सबैको चाहिने हातमलो गरेर चाहिने जनता अनि प्रहरी सबै लागेपछि यसको नियन्त्रण हुन्छ।
हामीसँग इलाका प्रहरी कार्यालय दुल्लुमा प्रहरी नायब निरीक्षकको रूपमा कार्यरत हुनुहुन्छ। सरलाई पनि म सोध्न चाहन्छु, जुन अभियान सञ्चालन गर्नुभएको छ सर, खास किन र के का लागि अलिकति जानकारी गराउनुहोस् न। यसलाई आगामी दिनमा यस्तो क्रियाकलापमा यो अवैध घरेलु मदिरा उत्पादन नहोस् भन्नको लागि के भन्न चाहनुहुन्छ?
अब यो समाजमा शान्ति भङ्ग गर्ने र आपराधिक क्रियाकलापमा संलग्न हुने मदिराको कारणले भएको हुँदा 100% घटनाहरू प्रायःजसो मदिराको कारणले घट्ने भएको हुँदा यस्ता क्रियाकलापबाट वञ्चित होस् र जनमानसमा सकारात्मक सन्देश जाओस् भन्ने उद्देश्यले यो अभियान सुरु गरेको।
अवश्य पनि इलाका प्रहरी कार्यालय दुल्लुले यसभन्दा अगाडिदेखि नै यस्ता किसिमका निगरानीहरू, अवैध घरेलु जुन मदिराहरू जुन उत्पादन छ यसको बिक्री वितरणदेखि लिएर सबै होइन त्यो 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 त्यहाँ चाहिँ राख्नुहोस् अहिलेलाई त्यो भाँडाहरू। म यो भाँडाहरू पनि देखाइरहेको छु एकछिन, राख्नुहोस्, पछि यो गर्नु होला। अरू कता अरू भित्र राख्नुहोस् सरहरूले, भित्र राख्नुभयो होइन? हुन्छ दिदी, हुन्छ, के फरक पर्दैन, हस्तान्तरण गरिदिनुहोस्। इलाका प्रहरी कार्यालय दुल्लुले आज ठुलो परिमाणको घरेलु मदिरा बरामदसँगै नष्ट गरेको छ। हामी निरन्तर यो मिसनमा यहाँका जनप्रतिनिधिहरू, यहाँका नागरिकहरूले पनि यो कुरालाई साथ दिइरहेको म जानकारी गराउन चाहन्छु।